नमस्कार, ग्लोबल टेलिभिजनको न्युज रुममा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी न्युज रुममा समाचार लेख्छौँ, समाचार उत्पादन गर्छौँ र यहाँहरूको सेवामा समाचार प्रवाह पनि गर्छौँ। हामी न्युज रुममा यति मात्रै गर्दैनौँ। न्युज रुममा हामी केही अतिथिहरूलाई निम्ताएर यहाँहरू समक्ष भलाकुसारी गर्ने प्रयत्न पनि गर्छौँ। त्यसैको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। विश्व साइकल यात्री पुष्कर शाह आजको हाम्रो बसाइमा हुनुहुन्छ। 2067मा उहाँले विश्व साइकल यात्रा पुरा गरिसक्नु भएको हो। अहिले समयको गणना गर्दा निकै पछि आइसकेको भए पनि रोचक र रमाइला र चाखलाग्दा विषयहरू कहिले पुराना हुँदैनन्। हामीले फेरि पनि तिनै रमाइला र रोचक विषयहरूको उजागर गर्नका लागि र पुष्कर शाहका भावी दिनका योजनाहरूको बारेमा पनि हामीले पनि जान्न र यहाँहरूलाई पनि जानकारी दिलाउन हामी न्युज रुममा यहाँहरू समक्ष उपस्थित भएका छौँ। अब हामी यो न्युज रुमलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
मैले भने यहाँले 67 सालमा विश्व साइकल यात्रा पुरा गर्नुभयो। 150 भन्दा बढी देश, होइन?
हजुर हजुर।
150 भन्दा बढी देशको यात्रा गर्नुभयो। त्यो साइकलमा करिब 27 वर्षको उमेर वरिपरि तपाईँ साइकल चढेर विश्व घुम्छु भनेर त्यति बेला हिँड्नुभयो। उति बेला पनि हामीले प्रश्न गरे हो तपाईँलाई, होइन? फेरि पनि यो प्रश्न दोहोऱ्याउन चाहेँ। एउटा तन्नेरी युवालाई साइकल चढेर विश्व घुम्न मन किन लाग्दो रहेछ, किन त्यस्तो रहर जागेको रहेछ? एकचोटि त्यो पुरानै कुरा भए पनि अहिले याद गरौँ न।
मान्छेको आफ्नो आफ्नै चाहनाहरू हुन्छ। जति मान्छे अलिकति शिक्षित हुँदै गयो, संसारको बारेमा जति पढ्दै गयो, उसले आफ्नो गोलार्धलाई अझ फराकिलो, अझ पर पुर्याउन चाहन्छ। म दोलखाबाट काठमाडौँ पढ्न आइसकेपछि एउटा मास्टर बन्ने सपना लिएर आएको थिएँ। शिक्षित भयो भनौँ न, हाई स्कुलसम्म पढाउने मास्टर बनियो। त्यो पढुन्जेल 5-7 वर्षमा चाहिँ संसार अझ बृहत, अझ ठुलो, अझ फराकिलो देखेँ मैले। र त्यो संसारका विविधता, ती संसारका रङ्गीन संसारलाई अझ आफ्नै आँखाले, आफ्नै पैतालाले अनुभव गर्नु न भनेर चाहिँ अनि विश्व साइकल यात्रामा निस्किएको हो म।
जस्तो भौतिक तागतले कसैलाई परास्त गर्नुलाई अलि वीर बहादुर, एकदम ब्रेभ भनिन्छ नि, तपाईँ एउटा सामान्य युवाले म विश्व घुम्छु साइकल चढेर, यो चानेचुने साहस, चानेचुने तागतको विषय होइन नि। त्यस्तो हिम्मत चाहिँ कसरी आउँदो रहेछ भन्न खोजेँ मैले। धेरै कुरा चाहिन्छ होला नि त संसार घुम्न।
पक्कै पनि अब जस्तो
दोलखाबाट काठमाडौँ, काठमाडौँ दोलखा गर्दा त गाडी भाडादेखि लिएर खाने गर्छ साह्रो कुरा हुने भए, होइन? तर साइकल चढेर विश्व घुम्छु भन्दा थुप्रै कुराहरू चाहिने होला। त्यस्तो हिम्मत के
एउटा सपनालाई पछ्याउने जुन दृढ सङ्कल्प हुन्छ मान्छेमा, त्यसैले डोर्याउने रहेछ। जस्तो अब आजभन्दा 30 वर्ष अगाडिको कुरा सम्झिने हो भने हामीसँग इन्टरनेट थिएन, हामीसँग फोन, मोबाइल फोन थिएन, होइन। त्यस्तो अवस्थामा नक्साको भरमा अथवा सोधेको बाटो सोधेको भरमा हिँड्ने सपना देख्नु नै ठुलो कुरा भयो। अब त्यो बेलामा रित्तो गोजी त्यो पनि होइन, पैसा लिएर हिँडेको नि होइन, राज्यको पैसा लिएर हिँडेको पनि होइन, आफ्नो व्यक्तिगत पैसा लिएर हिँडेको पनि होइन। त्यो आफैभित्र निस्किएको एउटा विशाल ऊर्जा हो मेरो। म सक्छु भन्ने जुन कल्पना गरेँ मैले, त्यही नै हो मेरो शक्ति भने।
होइन। त्यो बेलामा त अझ मास्टरी गर्ने, अलि धेरै पढ्ने, स्कुल गाउँको विद्यालयमा गएर पढाउने अथवा कुनै उद्यम धन्दा गर्ने भन्ने सामान्यतया नेपाली समाजका युवाहरूमा देखिने सामान्यतया रहर त्यो हुन्छ क्या। विश्व नै घुम्छु भन्ने तपाईँलाई झकझकाउने कुनै केही होला नि त्यस्तो तत्त्व, एउटा केही न केहीले प्रभाव पारेको हुनसक्छ।
अघि भने नि, जस्तो अलिकति उच्च शिक्षा हासिल गरिसकेपछि संसारको इतिहास पढियो नि त, कोलम्बस पढियो, सेक्सपियर पढियो, माओ सेतुङ पढियो, हिटलर पढियो, नेपोलियन बोनापार्ट पढियो, होइन। ती मान्छेहरूले गरेका एउटा संसारको इतिहास बनाउने काम सँगसँगै मलाई पनि आफूलाई प्रेरित गर्यो कि म पनि संसार किन नघुम्ने त भनेर। अनि संसार कसरी घुम्ने त भन्दा अनि साइकल भेट्टाएँ मैले। साइकलले त मलाई जहाँ पनि पुर्याउँछ भन्ने त्यही हो।
साइकल चढेर मान्छे 100 किलोमिटर पार गर्ने हिम्मत गर्दैन होइन, तपाईँले त हजारौँ लाखौँ किलोमिटर पार गर्नुभयो
अहिलेसम्म मैले 4 लाख किलोमिटर नागिसकेँ।
अहिलेसम्म। 150वटा देश घुम्ने सन्दर्भमा सबैभन्दा सुरुमा हामी सबैलाई सुनाउन लायक तपाईँको त्यो यात्रामा घटित घटना हामीलाई सम्झेर अहिले बताइदिनुहोस् न। सबैभन्दा पहिला तपाईँसँग यस्तो रमाइलो किस्सा थुप्रै छन्, सबभन्दा पहिलो किस्सा जो हामी सबैलाई सुनाउन लायक छ।
सबभन्दा पहिलो किस्सा त हजुर यस्तो भयो, म रमाइलो नै भन्नुपर्छ त्यसलाई।
ठिक छ,
अब जस्तो पढियो, पढिसकेपछि जागिर नखाने सोच आयो, अनि संसार घुम्ने भनियो, अनि देशका विभिन्न भागबाट आएका सहपाठीहरूको एउटा पार्टी भयो। अहिले जस्तो रेस नेपालमा 53 सालतिर, 30 वर्ष अगाडि लगभग पार्टी भनेको अहिले जस्तो बियर खाने हैसियत पनि थिएन।
त्यो नेपालमै भएको थियो।
हामी पढ्न आएको गाउँबाट छ्याङ पार्टी। अब त्यो के भन्छ उत्सव, हाम्रो उच्च शिक्षा अध्ययन गरिसकेको उत्सव मनाउने पार्टी। अनि माइती घरमा एउटा भट्टी पसल थियो, छ्याङ खाने पसल। अनि सबैले अब यस्तै अब यी विविध साथीहरू विभिन्न क्षेत्रबाट आएका, अब हैसियत कस्तो भने छ्याङ खानुपर्ने, अनि 5 रुपियाँ बोतल छ्याङ पाइने त्यो बेलामा 5 रुपियाँ बोतल, एक बोतल भएपछि अब बढी भयो भने 2 बोतल भएपछि रिनी फिनी हुने, त्यो सिंहदरबारको भित्तामा लात्ती हान्दै हिँड्न सक्ने हैसियत हुने।
त्यो बेलामा।
अनि म त जागिर नखाने भएँ भनेर साथीहरूलाई भने, अनि के गर्छस् त भनेर भने, संसार घुम्न जान्छु भनेर भने। संसार घुम्न? अब आँत्यो नि त, अहिले तपाईँ आँतिरहनु भएको छ यत्रो ग्लोबल टेलिभिजनमा मान्छे त
हो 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 हो,
त्यो बेलामा। अनि आँती अनि कसरी जान्छ भन्दा साइकलमा।
साथीहरू आत्तिए तपाईँको कुरा सुनेर।
अनि साथीहरू त ड्याम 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 टेबल ठटाएर पुरा कोठाइ हल्लायो, पुष्करलाई बल्ल छ्याङ लागेछ भनेर भने। अनि अब त्यो मेरो पहिलो त्यो संसार घुम्न गएको घोषणा भनौँ न माइतीघरको एउटा छ्याङ खाने भट्टीमा मलाई छ्याङ लाग्यो, म मात्तिएँ, म फिटान भएँ होइन।
घोषणा गर्दाखेरिको
झन्डै झन्डै 11 वर्ष 4015 दिन 2,21,000 किलोमिटर त्यो समयमा होइन, संसारका 150 भन्दा बढी देश, पृथ्वीलाई 5.5 फन्को लगाउन पुग्ने दूरी, संसारका सातै महादेशको माटोमा पाइला टेकेँ, सातै समुद्रमा नुहाएँ, सातै समुद्रको पानी पिएँ, संसारका सातै आश्चर्यलाई आफ्नै हातले आफ्नै मनले आँखाले स्पर्श गरेर आएँ। नेपाल फर्किएँ। नेपाल फर्केर संसारभरिको झन्डा लगेर सगरमाथाको चुचुरोमा, सगरमाथा भन्दा पनि एकैछिन एक मान्छे अल्गो बने म, एउटा विश्व कीर्तिमान कायम गरेँ। पुष्करलाई बल्ल छ्याङ लागेछ भन्नेहरू अझै मातेको छैन, अझै त्यहीँ खाँदैछ सोल्टीहरू।
उति बेला तपाईँलाई माते भन्नेहरू अझै उनीहरू मातिरहेकै छन्,
मातेकै छैन भने, माते भए त छोडिहाल्नु भट्टी, मातेकै छैन,
ए मातेकै छैन, खाइरहेकै छन्।
अझै खायो।
तपाईँले 150वटा देश साइकल मार्फत यात्रा गरेर विश्वकै सर्वोच्च शिखर सगरमाथामा पुगेर तपाईँले त्यसको भनौँ न इतिश्री गर्नुभयो होइन, समापन भएको घोषणा गर्नुभयो।
हजुर,
अब 150वटा देश घुम्ने कुरा आफैमा पनि चुनौतीपूर्ण विषय हो, त्यो कम चुनौतीको विषय होइन। त्यही माथि सगरमाथाको चुचुरोमा पुग्नु पनि झन् थप चुनौती। यो चुनौतीमाथि चुनौती लिइरहने, बोकिरहने, निम्ताइरहने यो यस्तो जाँगर के अब हाम्रो यो संवादलाई सुनिरहने दर्शकहरूलाई पनि प्रेरणाको विषय बन्छ।
दुइटै कुरा
पुष्कर शाहको दिमागमा यस्तो चुनौती एकपछि अर्को खपिरहने, सामना गरिरहने यस्तो खालको योजना कसरी बन्द हो त्यो दिमागमा अलिकति हामीलाई सेयर गरिदिनुहोस् न।
होइन, आत्मविश्वास हो, म सक्छु भन्ने कुरा हो होइन। जस्तो नेपाली जीवन स्तरले संसार मेरो अंश लिने हो भने म दक्षिण एसियाली देशहरू घुमेर आउनु पुग्ने अंश नै हुँदैन होला मेरो, होइन होइन, त्यो अंश गर्ने कुरा हो भने होइन।
पैतृक अंशको कुरा गर्ने हो भने
अब कल्पना गरौँ न, संसारको 150 देशहरूमा हरेक दिन खान, सुत्न, बस्न अनि त्यस पछाडि कुनै कुनै ठाउँमा हवाई जहाज अथवा पानी जहाजको मात्रै खर्च गर्ने हो भने 11 वर्षमा कति लाग्छ होला, होइन?
धेरै लाग्छ,
होइन, 10-8 करोडै लाग्छ।
लाग्छ।
म त आमाले दिएको 100 रुपियाँ लिएर हिँडेको। पहिलो दिन साउन 16 गते 2054 साल दोलखाको चरीकोटबाट यात्रा सुरु गर्दा आमाले 100 रुपियाँ दिएको थियो। त्यही 100 रुपियाँले संसार घुमेर आएँ। भनेको पैसाले संसार घुम्ने होइन रहेछ कि, होइन? संसारमा लाखौँ लाख अरबपतिहरू होलान्, होइन? उनीहरूले संसार घुम्न सकेको छैनन्। त्यसकारण पैसाले संसार घुम्ने होइन, इच्छा शक्तिले हो। त्यही अन्तर्गत सगरमाथाको चुचुरोमा पुग्न सफल भएको कारण पनि एउटा सपना, संसारभरि घुम्यो, होइन? अनि संसारको सर्वोच्च शिखरमा आफ्नो यात्राको विसर्जन किन नगर्ने त भनेर गएको हो म। म कुनै पर्वतारोही पनि होइन, त्योभन्दा अगाडि कुनै तालिम सालिम गरेको पनि होइन, तर गइयो चढेर आइयो, त्यति हो।
अहिले त्यही त नि, सगरमाथा चढ्दा अहिले धेरै तालिम गर्नुपर्ने, धेरै तामझाम मिलाउनु पर्ने भन्ने हुन्छ। तपाईँ त सर्लक्क विश्व घुम्नुभयो, सर्लक्कै जानुभयो, सजिलै जानुभयो, सजिलै आउनुभयो, सजिलै हुँदो रहेछ।
सजिलो त हुँदैन, गाह्रो हुन्छ। तपाईँको बेस क्याम्पबाट मासतिर गइसके पछाडि त तपाईँको गाह्रो गाह्रै हुन्छ। कतिपय क्याम्प 3 भन्दा मासतिर त अक्सिजन नभइकन त सकिँदै सकिँदैन, अक्सिजन खाएरै हिँड्नुपर्छ।
यो अब केही काम सुरु गर्दा अथवा काम सोच्दा त्यसको निश्चित उद्देश्य लक्ष्य बनाइएको हुन्छ काम सँगसँगै। तपाईँले विश्व साइकल यात्राको योजना बनाउँदा केही लक्ष्य, केही उद्देश्य, म यसको लागि विश्व साइकल यात्रा गर्छु भन्ने त सोच्नुभयो होला। 150 देश घुमिसकेपछि अथवा सगरमाथाको शिखरमा त्यो विश्व साइकल यात्राको समापन गरिसकेपछि तपाईँलाई कस्तो लक्ष्य, उद्देश्य कतिको पूर्ति भयो, कतिको पूर्ति हुन सकेन?
पुरा भयो। जस्तो म विश्वयात्रामा निस्किनु अगाडि नै म 150वटा देश घुम्छु भनेर मोटामोटी रूपमा भनिसकेको थिएँ, मेरो योजनै थियो। त्यही अन्तर्गत मैले ठ्याक्कै 11 वर्षमै 150वटा देश पुरा गरेँ। त्यस पछाडि सगरमाथा आरोहण पनि सफल भयो र मेरो जीवनमा जुन सपनाले म दौडिरहेको थिएँ त्यो पुरा भयो।
अब अलिकति म प्रश्न हुन चाहेँ, तपाईँले विश्व साइकल यात्रा गर्छु भनेर के उद्देश्यले त्यो साइकल यात्रा सुरुवात गर्नुभएको थियो?
उद्देश्य चाहिँ जस्तो मसँग एउटा सन्देश थियो, विश्वमा शान्ति फैलिरहोस् भनेर शान्तिको कामना गरेर हिँडेको हो म। संसारमा भइरहेको विभिन्न विभिन्न द्वन्द्वहरू, जस्तो जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, मान्छेहरू शक्तिको लागि लडाइँ गरिरहेछन्, सिमानाको लागि लडाइँ गरिरहेछन्, माटोको लागि लडाइँ गरिरहेछन्, धर्मको लागि, यी विविध युद्धहरूको विरुद्धमा विश्वमा शान्ति फैलिरहोस्, may peace prevail on earth भनेर शान्तिको सन्देश फैलाउनको लागि यात्रा सुरु गरेको थिएँ। एउटा पक्ष त्यो भयो। अर्को पक्ष चाहिँ अब राष्ट्रियताको कुरा गर्ने हो भने देशको झन्डा बोकेर, होइन, एउटा नेपालीले हरेक दिन साइकलमा नेपालको झन्डा बोकेर देश चिनाइयो भनौँ न।
यो 140, 150 देशमध्ये कतिवटा देशले नेपाल भन्ने देश रहेछ भन्ने थाहा पाउँदो रहेछ?
नेपाललाई कतिवटा देशले चिन्दो रहेछ?
अलि विकसित देशहरूले चिन्छन्, जस्तो युरोपियन देशहरूले सजिलै चिन्छन्, होइन? अब अफ्रिकाहरू थुप्रै देशहरू छन्, नेपाल नचिन्ने देशहरू त प्रशस्तै नै छन्। अब धेरै देशहरूले चिन्दैन। नेपाल भने त अब एउटा सानो देश छ, होइन? सानो देश भइसके पछाडि कुनै पनि कुराहरूमा चाहिँ चर्चित छैन। सगरमाथा एउटा चर्चित भयो, होइन? अर्को लुम्बिनी चर्चित भयो, तैपनि ती कुराहरूमा पनि मान्छेहरूलाई स्पष्ट सगरमाथा नेपालमा छ, लुम्बिनी नेपालमा छ भन्ने कुरो धेरै मान्छेहरूलाई अझै पनि थाहा छैन।
त्यस्तो नेपाललाई नचिन्ने देशहरू र ती देशहरूका मान्छेहरूलाई तपाईँले नेपाललाई चिनाउनु भएको होला, के भनेर चिनाउनु भएको थियो त्यति बेला?
चिनाउँदाखेरि त्यही हो, म सगरमाथाको देशबाट आएको, म गौतम बुद्धको देशबाट लुम्बिनीबाट आएको भनेर चिनाउने, अरू त के छ र? त्यही दुईवटा कुरा हो। बढी सगरमाथै भन्दाखेरि अझ सजिलो, संसारको सबभन्दा अग्लो ठाउँबाट आएको।
नेपालबाट 150 देश घुम्नको लागि भनेर तपाईँ साइकल यात्रामा निस्कने बेलामा नेपालबाट तपाईँलाई बिदाई गर्दा त्यो त्यति बेलाको समय निकै रमाइलै थियो।
तपाईँको विदाई निकै औपचारिक खालकै, निकै रमझमपूर्ण खालकै थियो। त्यति बेला तपाईँलाई शुभकामना दिनेहरूले, आशीर्वाद दिनेहरूले के के भने, तपाईँका निकटतमहरूले के के भने, अहिले उल्लेख्य सम्झन मिल्छ?
बिदाई त अब पक्कै पनि अलिकति नमिठो नै हुन्छ नि। जस्तो अब त्यो समयमा जति बेला सञ्चार माध्यमको समय नै थिएन, चिठी लेख्नुपर्ने अवस्थामा होइन, म चिठी लेख्थेँ कुनै पनि ठाउँबाट, त्यो चिठी कति दिनमा आइपुग्थ्यो अथवा महिनामा आइपुग्थ्यो मेरो घरमा, तर म घरको चिठी चाहिँ म पाउँदैन थिएँ कि। म आमालाई चिठी लेख्थेँ, तर आमाले पठाएको चिठी त मलाई आउँदैन थियो, अनि कुन ठेगानामा जाने।
कुन ठेगानामा जाने?
त्यसकारण हो त्यस्तो अवस्थामा हिँडेको। अनि अब विशेष गरी जस्तो होइन, आमालाई नै सबभन्दा बढी पीडा भयो होला होइन, भयो नै भनौँ न, किनभने प्रत्येक नेपाली आमाको सपना भनेको छोरोले उच्च शिक्षा अध्ययन गरोस् होइन, बिहा गरोस् अथवा जागिर खाओस् अथवा पैसा कमाओस्, प्रत्येक नेपाली आमाको सपनै त्यही त हो नि। त्यस्तो अवस्थामा पढ्यो पढ्यो अब संसार घुम्न हिँड्छु भनेपछि त झन् त्यही नै त हो नि सबभन्दा होइन, त्यो पीडादायी क्षण भनेको आमालाई, घर परिवारलाई त्यही हो।
एकचोटि पुष्कर शाहलाई अझै नजिकिएर कोट्याउन मन लाग्यो मलाई। नेपालबाट 150वटा देश साइकल चढेर घुम्छु भनेर निस्केको पुष्कर शाहको गोजीमा आमाले दिएको 100 रुपियाँ मात्रै थियो। अब यति बेला हामीलाई यो विषय, यो एकादेशको स्यालको दन्ते कथा सुने जस्तो हुन्छ। कसरी म्यानेज भयो के? खानुपर्छ, हिँड्नुपर्छ, बस्नुपर्छ, कसरी कसरी म्यानेज हुँदो रहेछ हामीलाई त्यो तपाईँको त्यो के, त्यसलाई के भन्ने, दुःखको कुरा भन्ने कि सङ्घर्षको कुरा भन्ने कि बिर्सनै नसकिने कुरा भन्ने कि जे हो त्यो हामीलाई सुनाइदिनुहोस्।
होइन, पैसा चाहिँदैन संसार घुम्नलाई होइन, चाहिँदैन।
त्यो त तपाईँले भन्नुभयो, ठ्याक्कै तपाईँले भोगेको चिज हामीलाई सुनाइदिनुहोस्।
तर मलाई चाहिने चाहिँ हरेक दिन चाहिँ दुई छाक भात चाहिन्थ्यो। किनभने बेलुका कसैले खाना खान दियो भने भनौँ न बिहान एक छाक खाना खाइयो भने बेलुका त मुगलिन पुगिन्छ होइन। आफ्नो कुरा राख्यो, म यस्तो यस्तो भन्यो। म यात्रामा अथवा अझै पनि म हरेक दिन बिहान मेरो भगवान्लाई प्रार्थना गर्ने भनेकै, हे ईश्वर आज एउटा असल मान्छे भेटाइदिनुहोस्, बस त्यति हो मेरो प्रार्थना भनेको भगवान्सँग। भनेको एक दिन यात्रा गर्दाखेरि एउटा असल मान्छे भेटियो भने त्यो दिनको यात्रा पुरा भयो कि। भनेको पैसा कमाउन हिँडेको भए अथवा पैसा कमाउनको लागि गएको भए मैले एक महिना दौडेँ, अब एक महिना दौडेपछि मलाई त यति हजार कमाउनु पर्छ भन्ने हुन्थ्यो, त्यो होइन नि त। म त यात्रालाई निरन्तरता दिनको लागि मात्रै सहयोगको आवश्यकता हुन्थ्यो। अब भलै अप्ठ्यारो पर्छ, जस्तो भिसा लिनको लागि भिसा शुल्कहरू तिर्नुपर्छ, कुनै कुनै देशहरू समुद्रबाट पार गर्नको लागि पानी जहाज अथवा हवाई जहाज चढ्नु पर्यो होइन। त्यस्तो अवस्थामा चाहिँ पैसा चाहिन्छ नै। अनि त्यस्तो अवस्थामा म काम गर्थेँ, म एकदम रेस्टुरेन्टहरूमा राम्रो भाँडा माझ्छु म।
त्यो कामले तपाईँलाई यात्रा व्यवस्थापनमा सघायो।
अलिकति थोरै रोचक कुरा गर्न पनि मन लाग्यो। जुन छ्याङ पसलको कुरा गर्नुभयो नि माइतीघरको, त्यो छ्याङ पसलमा आजभोलि जानुहुन्छ कि हुन्न? त्यो छ कि छैन?
जान्छु कहिलेकाहीँ। अब अहिले चाहिँ छ्याङ खान छोडियो, अलि हैसियत बढेर बियर खान थालेछु। ए एउटा समय हुन्छ नि, कुनै पनि कुराको एउटा निश्चित समय हुन्छ।
मैले भन्न खोजेको त्यो पसलको खालि एउटा लाक्षणिक रूपमा प्रयोग गर्न खोजेको हो।
जान्छु कहिलेकाहीँ।
त्यो समयका तपाईँका ती इष्टमित्र जो चाहिँ अब पुष्करलाई छ्याङ लाग्यो भन्ने ती साथीभाइहरू, त्यो छ्याङ पसल त्यहाँ 30 वर्ष अगाडि तपाईँ फर्किनु भएको छैन?
ती सङ्गी साथी।
यो
छ, गएको छु, थुप्रैचोटि गएको छु। तर अब त्यो समयका साथीहरू अहिले त छैनन्, अब त्यो कहाँ कहाँ पुगे आफ्नो आफ्नो उसमा बाटोमा अब हिँडे। तर कहिलेकाहीँ भेट हुन्छ। त्यो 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 त्यही समयको त्यो 5 रुपियाँ बोतल छ्याङ खाने साथीहरू अझै पनि भेट हुन्छ कहिलेकाहीँ।
तपाईँ त्यो यात्राको क्रममा हुन त यो धेरै ठाउँ तपाईँले भनि पनि सक्नु भएको छ, कैयौँ ठाउँमा, कतिपय ठाउँमा त तपाईँलाई तपाईँको साइकल लुटियो, कतिपय ठाउँमा तपाईँको गोजीमा भएको पैसा लुट्नलाई हतियार देखाए, त्यस्ता अलिअलि हामीलाई फेरि पुनर्ताजगी गराइदिनुहोस् न त्यस्ता घटना जो अलि बढी हामीलाई सुन्दा रुचिकर, तपाईँलाई भन्दा दुखी हुने खालको त्यस्ता घटना।
होइन, अब घरबाट निस्किसके पछाडि त अब त्यो भनौँ न अप्ठ्यारो भइहाल्छ होइन। जस्तो कल्पना गरौँ यहाँबाट पोखरा हिँडेर जाने भन्यो भने गणेश दाइ जानुहुन्छ?
सक्दिनँ म,
सक्नुहुन्न, तर सक्नु चाहिँ सकिन्छ कि फेरि सकिन्छ होइन, आउँदैन, जानु त सकिन्छ नि त।
गए त सकिन्थ्यो होला, झट्टै हिम्मत आउँदैन।
त्यस्तै हो कि अब त्यो यात्रामा घरबाट निस्किसकेपछि हरेक दिन बदलिरहने हावापानी, वातावरण, प्रकृति, भाषा, खानेकुरा, रहनसहन, धर्म, संस्कृति, मान्छेको व्यवहारले प्रत्येक दिन चुनौती दिइराखेकै हुन्छ होइन। त्यसमा चाहिँ अब हरेक दिन इसाराको भरमा, भाषा नबुझ्ने ठाउँमा इसारा भरमा भात भन्यो भने मुख र हात जोडेपछि भात त हुन्छ नि होइन, यस्तो गऱ्यो भने सुत्ने हुन्छ होइन, त्यही त हो नि। इसाराले काम चलाउँदै चलाउँदै हिँड्दाखेरि त्यो 4015 दिनमा कैयन घटनाहरू, अब लुट्ने कुट्ने त कति हो कति, अब त्यो समयमा त पुष्कर शाहलाई लुट्यो भनेको नि समाचार बन्थ्यो कि यता समाचार बन्ने होइन। अनि अब त्यो पत्रिकातिर कुटिसक्यो कहिले हो कहिले, यहाँ कताबाट थाहा भएर पुष्कर शाहलाई लुटिएछ भनेर समाचार आउँथ्यो कि। अनि समाचार आइसकेपछि समाचार त बजारमा समाचार कसैले पढ्यो, अब प्रत्येक घरमा समाचारको पत्रिका जाँदैन थियो, पढ्यो। अनि पुष्करलाई समाचार पढ्यो मात्रै क्या, अर्कोकोमा पुष्करलाई लुटेछ नि भन्यो। अब दुईजना साथी गफ गर्यो, अनि लुट्दाखेरि त त्यत्तिकै लुटेन होला, कुट्यो होला भनेर दुईजनाले, अँ कुट्यो होला थप्यो उसले। अलिक परतिर गएपछि पुष्करलाई लुटेछ अनि कुटेछ अब होइन,
थपिँदै थपिँदै जाने भाष्यहरू।
अब बिच बाटोमा पुष्करलाई लुट्दाखेरि कुटेछ, ओहो पुष्करलाई लुट्दाखेरि कुट्यो, त्यत्तिकै त अब पुष्करले हान्यो कि न, लुट्दाखेरि कुटेको मात्र होइन कुट्नु कुट्यो होला भनेछ। अब त्यो समाचार चौथोतिर पुग्दाखेरि पुष्करलाई लुट्दाखेरि कुट्नु कुटेछ अनि लुटेछ, घरमा पुग्दा त समाचार त बाङ्गिएर पुष्करलाई लुट्नु लुटेछ कुट्नु कुटेछ। त्यस्तो त्यस्तो त्यो कैयौँ कति भन्ने। अब तपाईँले सोधेको रमाइलो भन्नुभयो,
हामीलाई रमाइलो, तपाईँलाई दुःख।
उसमा न्युयोर्कमा थिएँ एकपल्ट, अनि राति कार्यक्रम सकेर नेपालीहरूकै कार्यक्रम थियो, रमाइलो, त्यही त हो नि विदेशबाट स्वागत कार्यक्रम, रमझम त्यही हो, नेपालीहरूको छुट्टीको दिन रमझम, मलाई स्वागत गर्ने कार्यक्रम।
कार्यक्रम भन्नाले तपाईँलाई स्वागत गर्ने त्यस्तै कार्यक्रम।
यसो दोहोरी सोरी नाच्यो, गीत सित गायो, मादल सादल बजायो, चिसो बियर सेयर खायो। 12 बजेछ राति फर्किने बेलामा, अनि फुटपाथबाट हिँडिरहेको थिएँ, फुत्त एउटा कुनाबाट राति मध्यरातमा सुनसान बाटोमा एउटा मान्छे आयो। त्यो अमेरिकामा त कालेलाई काले भन्न नि पाइँदैन, तर मैले मिठासको लागि भनेको है यो, फेरि एउटा काले आयो, स्टप स्टप गरेँ, साइकल रोकेँ। कालो मान्छे, मभन्दा अग्लो छ, ज्यान पनि ज्याङ्गो। फेरि कस्तो हुन्छ भने त्यो हामीले गीततिर देखेको छौँ नि कहिलेकाहीँ त्यो प्यान्ट हुन्छ नि 30 इन्च 34 इन्चको कमर छ भने 38 इन्चको प्यान्ट लाएर यहाँ भित्र कट्टु देखाएर यसरी यसरी एउटा हात यस्तै हुन्छ। ए man, do have $10 गर्यो। अनि sorry man, I don't have $10 गर्यो। Really you don't have $10? अनि really I don't have $10, look at my bicycle भने। म पनि तिमी जस्तै माग्ने हो, म संसार घुम्न हिँडेको भनेर भने। कालो मान्छे मेरो उत्तर सुनेर झन् कालो भइहाल्यो त, स्वाट्ट जिपर खोलेर यहाँ पेस्तोल त यहाँ छोइदिइहाल्यो पेस्तोलले त। अघि झ्याप भएको बियरले त सेकेन्डमै छ्याङ्गै बनायो, फ्रेस छोडिगयो नि। के भन्छ, $10 नहुने मान्छे त संसारमा के बाँच्नु अरे। अनि पख बज्या पख भनेर हात रोकेँ, कम्मरमा वेस्ट ब्याग बोक्थेँ, वेस्ट ब्यागबाट जिपर खोलेर जिपरबाट भित्र वालेटबाट एउटा नोट निकालेँ। I don't have $10 but I got 20, $20 निस्केपछि फुत्त तानेर thank you man thank you गर्दै गयो। पक्का हिँडेँ। $10 माग्दै थिइस्, $20 दिएको छु मैले, $10 फिर्ता लिएँ भने होइन, इमान्दारी त हुनु पऱ्यो नि त होइन जेसुकैमा। फेरि आएर It's alright man, it's alright. अब फेरि यो सहरमा तँलाई अर्कोचोटि भेटेँ भने अर्कोचोटि चाहिँ फ्री हुन्छ अरे।
अर्कोचोटि नमाग्ने।
भनेको एउटा गोली एक सेकेन्डमा दुईवटा गोली पड्किन्छ कि, ठ्यास ठ्यास हो नि त। एक सेकेन्ड भनेको एक दुई हुन्छ नि त होइन, त्यो गोली एक सेकेन्डमा दुईवटा गोली पड्किन्छ कि, उस्तै पऱ्यो भने त्यो मतलब गयो कि त्यो ड्रगिस्ट हुनसक्छ त्यो मान्छे होइन, अब लागु औषधको दुर्व्यसनी भनौँ न, $10 कहिलेकाहीँ गयो ज्यान। त्यसरी बाँचेको छु म $20 दिएर न्युयोर्कमा। अब हामीले न्युयोर्क अमेरिकालाई अमेरिका भयङ्कर ठान्छौँ होइन, तर अमेरिका जस्तो असुरक्षित देश, एकदमै त्यो विविधता के संसारभरिका मान्छे छ नि त त्यहाँ होइन, संसारभरिका मान्छे भइसकेपछि त संसारभरिकैले चल्छ नि त त्यो भनौँ न दिमाग हरेक कुराहरू। अनि त्यसकारण अमेरिका भनेको एकदमै अलिकति ठुल्ठुला सहरहरूमा चाहिँ असुरक्षित नै हुन्छ।
मर्दा मर्दै बाँचेको क्षण भन्नु
मर्दा मर्दै बाँच्यो त $10 लाइफ नि, झन्नै गएको त नि।
$10 लागि
अनि अहिले समाचार हुन्थ्यो पुष्कर शाह भन्ने मान्छे कसै कसैले पुरानो साइकल यात्रीको त्यहाँ लियो भने पुष्कर शाह भन्ने मान्छे साइकलबाट अमेरिका पुगेर गोली खाएर मर्नुभएको थियो भनेर।
समाचार इतिहासमा।
खल्तीमा 10 रुपियाँ लिएर विश्वलाई चिनाउनको लागि साइकल यात्रा मार्फत यहाँ निस्किनुभयो। यसमा यहाँ सफल पनि हुनु भइसकेको छ। यो सँगसँगै अब यहाँको संरक्षणको कुरा त राज्यसँग पनि जोडिने नै भयो, तर यहाँले नै केही समय अगाडि फेसबुक मार्फत म एक बारको जुनीमा भाँडा टल्काउँदैछु भन्ने एउटा स्ट्याटस लेख्नुभयो। अघि भर्खरै पनि त्यही प्रसङ्ग यहाँले जोड्दै हुनुहुन्थ्यो। यो यहाँको रहर थियो कि बाध्यता?
यस्तो हो, जस्तो कहिलेकाहीँ भोक भन्ने हुन्छ नि, भोक, त्योभन्दा अगाडि मैले अलिकति लम्ब्याएँ कुरा।
Please please.
यो देशको झन्डा सबैभन्दा लामो समय कसैले बोकेको छ भने मेरो साइकलले बोकेको छ। राज्यको एक रुपियाँ नलिकन मैले देश चिनाएको छु होइन। त्यो मेरो ऊर्जाशील समय, त्यो स्वर्णिम वयसमा चाहिँ साइकलको पाङ्रामाथि आफ्नो ज्यान, अब हाम्रो नेपाली भाषामा चाहिँ ज्यान हत्केलामा भन्छ नि, तर मैले ज्यान चाहिँ साइकलको पाङ्रामाथि डोर्याएर हिँडेँ, देश चिनाएँ भनौँ, देश चिनाएकै हो होइन। अनि राज्यले देश फर्किसके पछाडि एउटा यो प्रश्नहरू धेरैचोटि हुन्छ, तपाईँलाई राज्यले के गर्यो भन्छ होइन।
हो
त्यो प्रश्नको सरल उत्तर छ कि राज्यले मलाई एक थुङ्गा फुल पनि दिएको छैन, तर मलाई त्यो विषयमा पनि दुःख लाग्दैन कि मलाई त्योभन्दा ठुलो मलाई देशले नागरिकता दिएको छ, मेरो लागि त्यही नै ठुलो कुरो हो। र तपाईँले भने जस्तो भाँडा टल्काउँदै भन्नुभयो नि, भोक लाग्छ नि त मलाई नि, मलाई भोक लाग्छ नि। त्यसकारण भाँडा टल्काउन मेरो लागि कुनै लज्जाको विषय नै होइन। म खुसी साथ केही समय अगाडि म अस्ट्रेलियामा गएर काम गरेँ, मैले केही समय भाँडा टल्काएँ भनौँ न। म राम्रो भाँडा माझ्छु भनेर अघि नै भन्नुभयो, तपाईँ मान्नुहुन्छ मान्नु घरमा,
हो, घरमा त माझिन्छ, घरमा माझिन्छ।
तर म चाहिँ राम्रै माझ्छु। त्यसकारण कहिलेकाहीँ त्यो अभाव हुन्छ जीवनमा, जीवन सरल रेखा होइन दाइ होइन, सरल रेखा भने अभाव हुन्छ।
हो हो,
अनि त्यो अभावलाई, भोकलाई मेरो सन्तुष्टिको लागि अब हामी अस्ट्रेलिया भनौँ अथवा अमेरिका भनौँ, फोटो टाँस्ने भनेको चाहिँ अस्ट्रेलिया कुरा गर्ने भने त्यो ओपेरा हाउस अगाडि गयो गरेर खिच्यो, अनि समुद्रको किनारतिर गयो ब्रुक्क उठेर खिच्यो, त्यो मात्रै होइन नि त जीवन। जीवन भनेको त भाँडासँग छ कि। त्यस कारण मैले चाहिँ म भाँडा टल्काउँदैछु भनेर मैले हालेको हो, त्यो सत्य हो। त्यो मेरो भोकको लागि, मेरो इच्छाले गरेको, त्यो बाध्यताले पनि हुनसक्छ अथवा मलाई पनि अलिकति पैसा चाहिएको थियो होला, त्यही हो।
हजुर, यहाँले साइकलमा विश्वयात्रा गर्नुभयो। झट्टै सम्झिँदा कोही कसैलाई कहाँ साइकलमा विश्वयात्रा गर्न सकिन्छ त, प्लेन त बल्ल तल्ल जान मुस्किल छ, कसरी सम्भव भयो होला साइकलमा जान, कसरी लाग्यो होला, कहाँ साइकलबाट बाटो हुन्छ, एउटा त्यो वेले पनि हेर्न सकिन्छ। र जो तपाईँ जस्तै यात्रा गर्ने रुचाउने पछिल्लो पुस्ता विशेष गरी हाम्रो पुस्ताहरूलाई तपाईँबाट के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
मेरो सन्देश त आफ्नो इच्छालाई पुरा गर्नलाई दृढ सङ्कल्प भयो भने हरेक चिज सम्भव छ, होइन। जस्तो हामी इतिहास पढ्दाखेरि अघि भने नि मैले, कोलम्बसकै कुरा गर्ने हो भने कोलम्बस चाहिँ त्यो बेलामा त्यो हावाले चल्ने पानी जहाज विशाल, तर त्यो हावामा चाहिँ ठुल्ठुला ती कपडाहरूले चाहिँ त्यो ठेलेर चल्थ्यो। त्यो इन्जिनको पानी जहाज होइन कोलम्बसले चढेको। त्यो पानी जहाज चाहिँ इटालीबाट कोलम्बस सोल्डे चाहिँ उता घाम झुल्किने ठाउँ कता रहेछ भनेर पूर्वतिर हिँडेको, हावा लाएर उहाँ पश्चिममा अमेरिका लगेर ठोक्यो त्यो जहाज। मैले अमेरिका पत्ता लगाएँ भनिदिएँ सोल्टीले,
हो हो हो
होइन। त्यसकारण सपना भयो भने होइन, त्यो बेलामा त झन् त्यो कोलम्बसको समयमा त के थियो र, केही नै थिएन। त्यसरी त्यो सपना भयो भने चाहिँ पुरा हुन्छ कि जुनसुकै सपना। जस्तो कोलम्बसको इतिहास पढ्छौँ, हुन त भोलि पुष्कर शाहको नि इतिहास पढिएला कुनै दिन, किनभने हो नि त प्रमाणित गरेको। एउटा मान्छेले पृथ्वीलाई नै 5.5 फन्को लगाइदिएँ, सगरमाथालाई एकछिन होचो बनाइदिएँ, होइन।
हो,
त्यसकारण त्यो दुइटै कुरा गर्ने मान्छे चाहिँ संसारमा 3 करोड नेपालीमा एउटा मान्छे होइन म, संसारको 7 अरब मान्छेमा एउटा मान्छे हो म। अलिकति बढी बोलेँ,
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
भएको कुरो त पाइयो नि त भन्न, होइन। त्यसकारण पछिल्लो पुस्तालाई पनि सम्भव छ, हरेक कुराहरू सम्भव छ संसारमा, हरेक कुराहरू सम्भव छ। संसारलाई कैयौँ फन्को लगाउन सकिन्छ, सगरमाथालाई कैयौँ पटक होचो बनाउन सकिन्छ। त्यही हो, सपना पछ्याउनु पर्यो।
थोरै राजनीतिक प्रसङ्ग जोडेँ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले करिबन 2/3 नजिक पुगेको छ। त्यो पार्टीबाट सांसदको रूपमा यहाँलाई पनि अफर आएको थियो सांसद बन्नका लागि भन्ने चर्चा पनि थिए। तपाईँले स्वीकार नगर्नु भयो कि नपत्याउनु भयो रासोपालाई?
रासोपालाई नपत्याउने भन्ने त कुरै भएन अहिलेको अवस्थामा, होइन। तर अब हिजोको अवस्थामा चाहिँ मैले राजनीतिमा मेरो त्यस्तो ठुलो चाख रुचि नभएर हो। चाख त अब राजनीतिलाई चाख त लिएरै गर्नु पर्यो। म व्यक्तिगत रूपमा चाहिँ म राजनीतिमा रुचि नराखेर हो।
त्यो प्रस्ताव चाहिँ कहाँबाट आएको थियो?
फेरि अब कागज सागज खोज्नु होला, फोन सोन डिटेल सिटेल खोज्नु होला, दुनियाँ के
सामान्य सामान्य ढङ्गले भन्न मिल्ने जति।
यो राजनीतिक त आइहाल्छ नि।
अथवा नेतृत्व तहबाटै आएको थियो अथवा कोही कार्यकर्ता तहबाट
किन यस्तो हो कि अब दोलखामा अलिकति अब रासोपाले केन्द्रबाट कता कताबाट अब को को त हुन सक्ने सम्भावित चर्चित अनुहार मध्येमा मेरो नाउँ पऱ्यो हो, त्यति हो।
मात्रै? उसो भए भनिदिनुहोस् त, यो राजनीतिलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ के हो यहाँको?
होइन, राजनीतिक भएन भने त देश सत्तै चल्दैन, होइन। तर राजनीतिमा स्वच्छता, शुद्धता चाहियो, त्यही हो। अब त्यो कामना चाहिँ अब हामी राजसभाबाट गर्न सक्छौँ, किनभने म आफै 2046 सालमा गोली लागेको मान्छे हो दाइ, 46 सालमा गोली लागेको। अब त्यो प्रसङ्गमा पनि जोडौँ, यहाँ राजनीतिक यहाँले जोडिहाल्नुभयो।
प्लिज।
विद्यार्थी आन्दोलनमा चैत्र 24 गते 2046 साल महेन्द्रको शालिग दरबार मार्गमा 3 बजे गोली लाग्यो। यहाँ यो
हो,
गोली लाग्यो, अचानक गोली लाग्यो, गोली पड्क्यो भनौँ न, भागाभाग भयो। अनि यता जमलतिर विश्वज्योति हलतिर गएँ, त्यहाँ एउटा गेटभित्र भित्र गल्लीमा पस्यो। त्यहाँ पुगे पछाडि चाहिँ पुरै त्यो त्यहाँबाट त्यहाँ दौड्ने त त्यो 30 सेकेन्ड पनि लागेन होला, त्यस्तो दौडेर भाग्यो कि। अनि त्यहाँ पुगेपछि हात दुखेको अनुभव भयो, यस्तो भए चाहिँ यहाँबाट छेडेर गयो कि गोली, कलिलो गोली रहेछ क्या अरे, अलिकति मात्रै चिर्यो।
कलिलो गोली।
अनि त्यहाँ गएको त रगतै रगत कि, पुरै आत्तिने गरी रगतै रगत। अनि फागुन 7 गतेदेखि आन्दोलनमा होमिएको, अनि मैले चिनेकै दुईजना साथी मरे, अनि घाइतेहरू बोक्ने, अनि गोली लागेपछि मान्छे मऱ्यो भन्ने त्यो दिमागमा भएछ। अनि ला मलाई गोली लाग्यो भनेर म त त्यहीँ बेहोस है। अनि पछि बिउझिँदा वीर हस्पिटलमा पुग्यो। वीर हस्पिटलमा पुगे पछाडि कर्फ्यू लागेछ, कर्फ्यू लाग्यो। कर्फ्यू लागिसकेपछि त्यो दिन कर्फ्यू लाग्यो 24 गते, 25 गते पनि कर्फ्यू लाग्यो। 26 गते बिहान 7 बजीदेखि 8 बजीसम्म चाहिँ कर्फ्यू खुल्यो।
अनि डिलिभरमा बस्थेँ। अनि त्यहाँ कर्फ्यू खुल्यो भने पछाडि भागेर अब त्यो छिटो जानु पऱ्यो नि त, कर्फ्यू लाग्नुभन्दा अगाडि 1 घन्टालाई भनेको छ, गइयो। डक्टरलाई सोधिएन, भोक लागेको थियो 24 गतेदेखि 24, 25 केही खाएको थिएन, भोक लागेको, कसले कसलाई खुवाउने, त्यहाँ घाइते घाइते होइन हस्पिटलभरि घाइते घाइते। अनि कोही टोइलेटमा गयो, पानी खायो, फेरि टोइलेटमा गयो, पिसाब फेऱ्यो, त्यसरी 2 दिन बसेको, भोक लागेको थियो, गइयो, कर्फ्यू लाग्यो। कर्फ्यू लागिसके पछाडि 26 गते राति, चैत 26 गते राति नै राजा वीरेन्द्रले तत्कालीन संयुक्त वाम मोर्चा र नेपाली काङ्ग्रेसलाई बोलाएर चाहिँ प्रजातन्त्र घोषणा गरे। घोषणा गरिसके पछाडि अनि त्यस पछाडि प्रजातन्त्र घोषणा भयो। अनि वीर हस्पिटलमा अथवा मानवाधिकार कर्मी, सञ्चारकर्मीहरूले वीर हस्पिटलमा कतिजना घाइते भए, कतिजना मरे भनेर अब खोज्यो। खोज्न आउँदाखेरि मेरो बेडमा यो मान्छे को हो भन्दा मकैबारी दोलखा पुष्कर शाह। के भएको भन्दा गोली लागेको। गोली लागेको मान्छे को त अब छैन, छैन।
मान्छे छैन।
अनि त्यो बेलामा पक्कै पनि यो नेता थियो होइन, केही नेतै थियो, लग्यो पुलिसले लास लग्यो अथवा मरेर लास चाहिँ लास घरमा मुर्दा घरमा राखियो भन्ने कल्पना भयो, निर्णय गरेपछि डक्टरले मृतक घोषित गरिदियो। भोलिपल्ट 27 गते निस्किने पत्र पत्रिकाहरूले वीर हस्पिटलमा शहीद भएकाहरूमा दोलखा मकैबारीका पुष्कर शाहको नाउँ आयो। अब देशभरि विजय जुलुस, विजय जुलुस। अब त्यहाँ पुरानो बस पार्कबाट चरीकोट जाने बस चल्थ्यो, अब बस पनि पत्रिका पनि बस चढेर गइगयो उहाँ पनि पुग्यो नि, उहाँ विजय जुलुस, उहाँ पनि विजय जुलुस छ।
पत्रिका नै पुग्यो।
अनि त्यस पछाडि प्रजातन्त्रको लागि रगत बगाउने वीर शहीद पुष्कर शाहको नाममा श्रद्धाञ्जली। शहीद भइरहेछ मान्छे, हाँसिदिरहेछ यार।
यो वास्तवमा देशको राजनीतिक परिवर्तनदेखि लिएर उन्नत र समृद्ध वातावरण प्राप्त गर्नका लागि, अवस्था प्राप्त गर्नका लागि तपाईँले गरेको त्यो तपाईँले स्मरण सुनाउनु भयो। अब तपाईँले 46 सालमा त्यस्तो दुःख भोग्नुभयो, अबको पिँढीले तपाईँको एउटा हुन्छ नि अन्तरात्माले भन्ने कुरा, त्यस्तो सङ्घर्ष गर्नु पर्ला नपर्ला के ठान्नुहुन्छ?
होइन यस्तो
किनभने अहिले धेरै चिजहरू नयाँ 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 भएर आएका छन् होइन, नयाँ नयाँ कुराहरू पनि सुन्न पाइएको छ, परिस्थिति पनि नयाँ जन्मेको छ। तपाईँको अन्तरात्माले भन्ने कुरा के होला?
होइन, अब राजनीतिक अब त मान्छेहरूमा त चेतना त अब धेरै माथिल्लो स्तरमा पुग्यो नि त होइन। अब गत भदौ 23-24 को एउटा आन्दोलनले पनि देखायो नि त हामी कति सचेत भइसक्यौँ, कति होइन अग्रगामी भइसक्यौँ भन्ने कुराहरू। तर राजनीतिक परिवर्तन भनेको सत्ता परिवर्तन मात्रै होइन नि त।
होइन,
46 सालको त भुक्तभोगी साक्षी त मै नै हो नि त।
हो,
46 सालदेखि आज 36 वर्ष, 82सम्म 36 वर्षसम्म चाहिँ हामीले परिवर्तन मात्रै गऱ्यौँ कि राजनीतिको नाम परिवर्तन, पञ्चायत फालेर प्रजातन्त्र ल्यायौँ, बहुदल ल्यायौँ, बहुदल पछाडि गणतन्त्र ल्यायौँ, गणतन्त्र पछाडि अब यो जेन्जी आन्दोलन भयो।
फालेर बहुदल आयो,
त्यो खालि परिवर्तन मात्रै भयो कि जनताको चाहना नाम मात्रै।
नाम मात्रै परिवर्तन भयो।
अनि सत्ता परिवर्तन भनेको चाहिँ रोटी फर्काए जसरी त्यो देश बन्ने होइन कि सत्ताले देश बनाउने होइन रहेछ नि त। चेतनाले देशलाई कसरी देशको मुहार परिवर्तन गर्ने भन्ने कुरा न हो होइन। अहिलेको भदौ 23-24 को आन्दोलन पनि त्यही त हो नि, अलिकति फरक ढङ्गबाट आन्दोलन भइदियो। त्यसकारण हामीसँग जब यो राजनीतिक नेतृत्वहरूमा भनौँ न चेतना, देश बनाउने कुराहरूमा हामी त स्विजरल्यान्ड गएर देखेर एक दिन दुई दिन घुमेर आइसक्यो स्विजरल्यान्ड बनाउँछु भन्ने त रहेछ नि। अथवा सिङ्गापुर गयो एक दुई दिन घुमेर आयो अनि सिङ्गापुर त हो राम्रो रहेछ
त्यो चेतना पनि घुम्दो रहेछ होइन, फन पनि घुम्दो रहेछ।
होइन त्यो शब्दमा मात्रै भयो नि त। तपाईँ देश बनाउने हो भने यो देश संसारको सबैभन्दा सुन्दर हिरा हो कि। एउटा नेपालीको को मूल्याङ्कन गर्ने भने मैले जति देश अरूले त घुमेकै छैन अहिलेसम्म त होइन, मैले जति मान्छेले मान्छेलाई कसले देख्यो होला, अथवा विकासको चरमसीमा मैले जति कसले देख्यो होला, अथवा युद्ध द्वन्द्वले तहस नहस भएको भूमिहरूमा मैले जति कसले देख्यो होला। त्यसकारण त्यो सबै अनुभवको सङ्गालोलाई निर्णायक भन्ने हो भने यो देश संसारको सबैभन्दा सुन्दर हिरा हो र हामी हिरा टेकेर हिरा खोजिरहेछौँ कि अथवा हिरा छोडेर हिरा खोज्न गइरहेछौँ। यो देशलाई बनाउने हो भने एउटै सगरमाथा काफी छ, किनभने संसारको सबभन्दा अग्लो चुचुरो यहाँ छ नि त, त्यसको काखमा छौँ हामी। यो जाबो 1000 किलोमिटर लम्बाइ र 2200 किलोमिटर चौडाइमा यति सानो देश बनाउनको लागि त सङ्कल्प चाहिँदो रहेछ नेताहरूमा। हामी कहाँ त्यो एउटा ल तपाईँहरू भन्नुहोस् न त, को छ त एउटा यो देशको कुन चाहिँ पार्टीको नेतालाई कुनै मान्छेले सम्मानित भन्छ अहिलेको अवस्थामा? न तपाईँ भन्नुहुन्छ न म भन्छु, एउटा सम्मानित नेता भएन कि यहाँ। किनभने कसैसँग यो देश बनाउने, यो सानो टुक्रालाई चम्काउने एउटा सुन्दर कर्मी बन्न सकेन कि कुनै पनि पार्टीको नेताहरू।
विश्वास लाग्दो भरलाग्दो मान्छे कोही भएन।
सम्भवतः आजको न्युज रुम अरू दिनको न्युज रुमभन्दा एकदमै फरक महसुस गर्दैछौँ हामी। यति हाँसेर हामी न्युज रुममा बस्दा सम्भवतः सिरियस मोडमा हुन्छौँ, प्रश्न सोध्ने जवाब हुने होइन। आजको न्युज रुम एकदमै फरक छ र हामीले त्यसलाई इन्जोय पनि गरिरहेछौँ। तपाईँको कुरा सुन्दै गर्दा मलाई हिन्दी कुनै एउटा वेब सिरिजको लाइन याद आइरहेछ। त्यसमा के भनिएको छ भने रिस्क है तो इश्क है भनेको छ कि होइन। तपाईँको कहानी सुन्दाखेरि ठ्याक्कै त्यस्तै त्यस्तै देखिरहेको छु म। आजको पुस्ता अथवा योभन्दा पहिलेको पुस्ता जहाँ चाहिँ केही गर्नुभन्दा पहिले अथवा केही गर्नु पर्यो भन्दाखेरि किन गर्ने त्यसका लागि एउटा कारण खोज्नुभन्दा किन नगर्नेका लागि चाहिँ एउटा कारण खोज्छन्। त्यो हिजोको दिनमा पनि थियो, आज पनि छ। र तपाईँले एउटा सम्भवतः असम्भव काम गर्नुभयो, त्यहाँ किन नगर्ने कारणभन्दा तपाईँले किन र कसरी गर्ने कारण चाहिँ खोज्नुभयो। एउटा कुरो मात्र के बताइदिनुहोस् भने तपाईँले अहिले भनिसक्नुभयो हुन त्यसको जवाफ, तपाईँले यत्रो विशाल मुलुकहरू घुम्दै गर्दा तपाईँलाई सबैभन्दा असुरक्षित महसुस भएको ठाउँ जहाँ चाहिँ तपाईँले यदि अनेकन सेवा सुविधा दियो भने पनि म जान्न भन्न सक्ने ठाउँ र मलाई केही पनि दिएन भने नेपाल बाहेक म त्यहाँ गएर बस्न सक्छु जस्तो लागेको कुनै हुन्छ नि आत्मीयताले एउटा त्यो ठाउँ त्यो माहौल परिवेश घुम्दै गर्दा त्यस्तो कुनै ठाउँ लागेको छ?
छ। अब संसारमा अब हामी अब संयुक्त राष्ट्र सङ्घमा संलग्न भएका सदस्य राष्ट्रहरू 193 देशहरू होइन, त्यो बाहेक पनि स्वतन्त्र हिसाबले हामी देश हामी भन्ने थुप्रै देशहरू छन्। तर अब विशेष गरी अप्ठ्यारो चाहिँ मलाई अफ्रिकन देशहरूमा थुप्रै ठाउँमा भयो, जहाँ चाहिँ युद्धरत देशहरू। त्यो समयमा म Sierra Leone, Liberia, Ivory Coast, Congo Republic, Congo Democratic, Uganda, Rwanda, Burundi, Sudan लडाइँ भइसकेका र भर्खर तङ्ग्रिँदै गरेको लडाइँ भइरहेको अवस्थामा पनि म 9वटा देश त्यो बेलामा पुगेको छु। त्यस्तो अवस्थामा त्यो लडाइँ भइसकेको अवस्थामा एउटा हात मुखमा र एउटा हात पेटमा भनेको केही खानेकुरा दियो भने म आफै मागेर हिँडिरहेको छु, माग्नेलाई माग्ने मान्छेहरू पनि हुन्छन्,
माग्नेसँगै माग्ने।
माग्ने होइन, त्यस्तो देशहरू छ। त्यो गरिबी अभावले मान्छेहरूलाई किन झुट बोल्छ, किन चोर्छ अथवा किन ठग्छ भनेर नपुगेर त हो नि होइन। नपुगेपछि अभाव भइसकेपछि चोर्नुपर्ने, ठग्नुपर्ने, झुट बोल्नुपर्ने, माग्नुपर्ने त्यस्तै हुन्छ। अफ्रिकाको कतिपय देशहरूमा त $5को लागि गोली हानिदिन्छ, $5लाई, $2को गोली $3 फाइदा।
तपाईँले त्यो 72 सालमा प्रकाशित गर्नुभएको किताबमा पनि लेख्नु भएको थियो, एक त्यो भौतिक घम्साघम्सी पनि भएको स्मरण थियो, एकदम संक्षेपमा सुनाइदिनुहोस् न त्यो।
त्यो चाहिँ मेक्सिकोमा हो। मेक्सिकोमा चाहिँ अपहरणमा परेँ। त्यो अमेरिकाबाट मेक्सिको पसेको, मेक्सिकोमा अपहरण पर्यो। अनि अपहरणमा परिसकेपछि मलाई चाहिँ अपहरण गरेर गाडीमा हालेर लग्यो। अनि गाडीमा हालेर लैसके पछाडि चाहिँ त्यो सुनसान जङ्गलमा लग्यो। अनि मलाई त पहिला अपहरण हुँदाखेरि डर लागेको थिएन कि, किनभने अपहरणमा भएँ, अपहरण भएपछि काहीँ लान्छ, थुन्छ, खान दिन्छ, पिउन दिन्छ। अपहरणको नियम त त्यही हो नि त, कसैलाई बन्धक बनाउने, बन्धक बनाएर माग पुरा गर्ने हो नि त अपहरण नियम। हामीले समाचार पढेको, समाचार उपन्यास पढेको, फिल्म हेरेको, त्यही अनुसार भरे जङ्गलमा लैसकेपछि त किन जङ्गलमा ल्यायो त भन्ने भयो मलाई। अनि जङ्गलमा लग्यो त मार्नै हो भन्ने भयो।
अनि मार्न भइसकेपछि मर्नुभन्दा अगाडि किन सङ्घर्ष नगर्ने भन्ने भयो। सङ्घर्ष गर्ने चाहिँ तिनवटा कारण थियो। पहिलो कारण यिनीहरूसँग बन्दुक छैन, किनभने मलाई चक्कुले अपहरण गरेको थियो। दोस्रो कारण मान्छेलाई बन्दुकले जसरी चक्कुले त एकै सर्टमा मार्न सकिन्न, म चक्कु खोज्न सक्छु। तेस्रो यिनीहरूले ट्रकभित्र मार्दैन, 3 घन्टा भयो अपहरण गरेर लगेको, ट्रकभित्र मार्दैन। यी तिनवटा कुराले चाहिँ मर्नुभन्दा अगाडि किन सङ्घर्ष नगर्ने त भनेर अनि उनीहरूसँग लडाइँ गर्ने भएँ। अनि जसले चक्कु राखिरहेको थियो मेरो घाँटीमा, ऊ चाहिँ ओर्लेर बाहिर निस्क्यो, मलाई बाहिर लगेर मार्ने भयो जङ्गलमा। अनि त्यही बेलामा एक लात्ती बजाएँ बज्यालाई, भ्वाक्कै डल्लो सोल्टी, त्यहीँ हाम फालेँ, त्यहीँ हाम फालेर रिसको आएमा बजाएँ, 5-7 मुक्का बजाएँ। उताबाट ड्राइभर ओर्लेर आउँदाखेरि बाई बाई साइकल नि बाई बाई सबै टाप। त्यस्ता मृत्युलाई त जित्न सकिन्न जीवनमा, तर मृत्युलाई छक्क्याउन सकिँदो रहेछ दाइ। त्यस्ता मृत्युलाई छक्क्याएको घटना त अब धेरै छन् मसँग। मृत्युलाई
यो तपाईँले जुन साइकल लिएर विश्व यात्रा गर्नुभयो नि, त्यो साइकल अहिले छ कि छैन तपाईँसँगै? त्यो किनकि एउटा स्मरण हुन्छ नि त, त्यो एउटै साइकल लिएर यहाँले पहिलो कुरा त तपाईँले त्यो एउटै साइकलले विश्वका 150वटा देश घुम्नुभयो कि के छ, र त्यो साइकलसँगको अहिलेको सामीप्यता के छ यहाँको? किनकि त्यो तपाईँसँग त्यत्रो देश यात्रा गर्दै गर्दाखेरि साइकल लिएर हिँड्नुभयो, नेपालको झन्डासँगै लिएर हिँड्नुभएको थियो भनेपछि त्यो साइकल र यहाँको सम्बन्ध कस्तो ठान्नुहुन्छ अहिले यहाँले चाहिँ व्यक्तिगत रूपमा त्यो साइकलसँगको सम्बन्ध?
मैले नेपालबाट लगेको साइकल चाहिँ हङकङमा गएर दुर्घटना भयो र भाँचियो। त्यसपछि त्यहाँ अर्को साइकल नेपालीहरूले किनिदिनु भयो। अनि त्यो साइकल चाहिँ मैले न्युजिल्यान्डमा पुगेर फेरि चोरी भयो। न्युजिल्यान्डमा चोरी भइसके पछाडि त्यहाँ ठुलो समाचार बन्यो। अनि सर एडमन्ड हिलारीले चाहिँ समाचार हेर्नुभएछ, अनि उहाँले बोलाएर उहाँले नै नयाँ साइकल किनिदिनु भयो, तिमीले साइकल यात्रालाई निरन्तरता देऊ भनेर। त्यो साइकल चाहिँ अहिले पनि मसँगै छ, जुन त्यो एडमन्ड हिलारीले किनिदिएको साइकल अहिले पनि मसँगै छ। साइकल र मेरो सम्बन्ध चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड जस्तै हो।
अहिले पनि जे होस् एकदम जो गरेर जतन गरेर राख्नुभएको छ।
छ, अहिले पनि छ। म साइकल र म त एक अर्काको पर्यायवाची जस्तै हो।
मैले यसमा सर मैले एउटा अझै जोडिहालेँ।
तपाईँ
तपाईँ जसरी हाँसेर एकदम बिन्दास भएर भनिराख्नु भएको छ, हामीले के बुझेको छौँ भने जो मान्छे बाहिरबाट धेरै हाँस्छ भित्रबाट केही न केही पीडामा हुन्छ अथवा त्यो पीडा भोगेर आइसकेको मान्छे हुन्छ भन्ने हामीले बुझेका छौँ।
केही न केही तकलिफ चाहिँ हुन्छ भन्ने हुन्छ क्या बुझाइ,
तपाईँ यति बिन्दास भएर यति हाँसेर जसरी जवाफ दिइरहनु भएको छ नि, अन्तरात्मामा के चल्दैछ सर?
भित्र केही तकलिफ छ।
म संसार घुमेको मान्छे पनि यति बिन्दास भएन भने को हुन्छ त भने, होइन? संसार घुम्यो यार। त्यो मेरो मलाई त यस्तो लाग्छ नि, म अहिले हिँड्दा हिँड्दै कुनै दुर्घटनामा मरेँ भने पनि मैले चित्त बुझाइसकेँ कि, किनभने मैले संसार देखेँ त, होइन? संसार देखियो यार। एउटा जीवन काफी छैन संसार घुम्नलाई, होइन? तर संसारको धेरै भूभाग त घुमियो त। त्यसकारण भोलि पर्सि भगवान्लाई पनि अब फेरि लौ भगवान् मलाई यतै तिम्रो राजदूत बनाएर राख, तल नपठाऊ भन्ने हो।
भनेपछि जीवनमा केही गुनासो छैन,
छैन, गुनासो छैन मसँग जीवनमा, केही गुनासो छैन।
बाहिर जस्तो हँसमुख भित्र पनि त्यस्तै हँसमुख।
अब त्यो चाहिँ केले, अब त्यो पत्रकारिता पढेको मान्छेले बुझ्ने होला त्यो, तर त्यो शङ्का मात्रै हो है त्यो चाहिँ। म त यत्तिकै हो। म त घरमा त कहिलेकाहीँ मेरो गर्लफ्रेन्डले तपाईँ कस्तो हाँसिरहनुहुन्छ, तपाईँ मुख दुख्दैन निदा बेला भन्छ।
अब विश्व साइकल यात्री पुष्कर शाहका अनेकन किस्साहरू छन्। उहाँले 2072 साल होइन, 72 सालमा पुस्तक प्रकाशन गर्नुभएको छ प्रथम संस्करण, र अहिले 82 सालमा पनि उहाँले दोस्रो संस्करण पुस्तक प्रकाशन गरिसक्नु भएको छ।
हजुर,
उहाँका सबै किस्साहरूसँग एकाकार हुनका लागि, साक्षात्कार हुनका लागि तिनै पुस्तकहरू पढ्नुपर्ने हुन्छ। यो एक्लो बसाइले, यो एउटा बसाइले सबै किस्साहरूमा हामीले प्रकाश पार्न अधिकतम प्रयास गर्दा पनि हामी सफल हुँदैनौँ। आजको समयले पनि हामीलाई यसै भनेको छ। हामीले पुष्कर शाहको हँसिलो मुहारबाट हामीले जति कुरा सुन्यौँ अझै पनि हामी तृप्त हुन सकेका छैनौँ, अतृप्त नै छौँ। त्यसैले अब तिनै प्रकाशनहरूलाई पढ्दै तिर्खा मेट्ने कुरा त एक ठाउँमा रहे। फेरि पनि यो यस्तो खालको बसाइलाई हामी आगामी दिनमा पनि निरन्तरता गर्ने हाम्रो दर्शकहरू समक्ष बाचा गर्दै यो हाम्रो निमन्त्रणाका लागि यो निमन्त्रणा स्वीकारेर यहाँ आइदिनु भयो, यसका लागि तपाईँ विश्व साइकल यात्री पुष्कर शाहलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु ग्लोबल टेलिभिजनको तर्फबाट।
हस्, धन्यवाद, सम्झिनु भयो, खुसी लाग्यो।
अनि आजको कार्यक्रममा हामी पाहुनालाई स्वागत गर्ने हाम्रो एउटा चलन छ। यो स्टार बोस कफी हाउसले प्रायोजन गरेको छ। यो एउटा उपहार छ तपाईँलाई।
ओ ल
यो तपाईँ साइकलमा यात्रा गर्ने मान्छेलाई पानी पिउने राम्रो साधन हुन्छ यो।
ल हेर हो त नि, ल गजब हो त, यो त चाहिने चिजै पाइयो त।
हाम्रो यो निम्तालाई स्वीकार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
प्रिय दर्शकहरू, आज थियौँ हामी विश्व साइकल यात्री पुष्कर शाहसँगको संवादमा। आजको हाम्रो न्युज रुमको बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।